कान्छी, के पकाउनु लागेस् तरकारी? हजुर आमा, पकाउँदैछु पकाउँदैछु। केही तरकारी छैन, लौका पकाएँ। या मनै नपर्ने तरकारी बनाएपछि, मनै नपर्ने तरकारी। सुन, मैले हिजो नुहाएर बाथरुममा छोडेको कपडा खोइ? मैले हिजो बाथरुममा नुहाएर छोडेको धोती खोइ? तपाईँको कपडा त्यो हिजो लगाउनु भएको धोती होइन, मैले मेसिनमा हालेर राख्दैछु कि, मेसिनमा हालेर धोएर पट्टाएर राख्दैछु तपाईँको। एकपल्ट हेर्नु त, सारा संसार दराज छान मारिछ कि छैन? कस्तो विश्वास नगर्नु होला आमा। धोएर मेरै हातले पट्टाएर राखेको छु, एकपल्ट हेर्नु त। तैँले पक्कै पनि छुट्टाएर राखेको हुनुपर्छ मेरो कपडा। सधैँ आफ्नो मात्र धुन्छेस्, मेरो कहिले धुँदिनस्? मलाई थाहा छैन र? तेरो बानी थाहा छैन मलाई? मलाई हातले धो भनेको छु मैले, मेसिन ल्याएर राख्दैछ त मेरो छोराले टन्न लाएर यति पैसा दुइटो फ्यालेर। मेसिनमा हाल्न पनि सक्दिनस् त। कति पक्षपात गर्छु, कति पक्षपात गर्छु। मेसिनमा कपडा हाल्न पनि म बुढीको छोरी चाहिँ। सारा संसार छान मारिसकेँ मैले, छैन। जे गर्दा पनि चित्त बुझाउने गाह्रो, चित्त बुझाउने गाह्रो, के गर्नु होला नि? आमा, तपाईँलाई विश्वास लाग्दैन भनेदेखि अबदेखि त्यो बाथरुममा नुहाएर भिजाएर राख्ने होइन, धुने ठाउँमा टक्क ल्याएर मेसिनमा राखिदिनु, म हालिदिन्छु। ठुल्ठुलो स्वर नगरे मैले मेरो अगाडि फेरि। खालि ठुल्ठुलो स्वर गरेछ मेरो छोराको कमाइ खाएर मसँग अझ ठुल्ठुलो स्वर गर्छ। भरे मेरो छोरा त आउँछ नि, मेरो छोरा र मैले जानेछ कसरी लाउँछु तँलाई, कसरी कुटाइ खान लाउँछु मैले। यत्रो कुरालाई ठुलो नबनाउनु न, ठुलो बनाएको भन्नु, को को आउँदाखेरि भन्ने भन्नु। छोरा आउँदा भने नि हुन्छ, नन्दा आउँदा भने नि हुन्छ, जेठाजु आयो भने नि हुन्छ, देउरानी आएर भने नि हुन्छ, मलाई केही मतलब छैन। राम्रो कुरा गर।
किन होला यसरी झगडा गर्नुभएको मामुहरू सधैँ झगडा गर्नुहुन्छ? मलाई पनि शान्त वातावरण चाहिन्छ भनेर मेरो भावना चाहिँ किन बुझ्नु हुँदैन होला? कति कुराहरू मामुलाई सेयरिङ गर्छु भनेर आएको हुन्छु, यस्तो झगडाको माहौल देखेर मलाई केही भन्नै मन लाग्दैन। मेरो मनको भाव चाहिँ कसैले बुझ्नु हुँदैन रहेछ कि क्या हो? हे भगवान्।